हेलो नमस्ते सबैजनालाई, म चाहिँ विज्ञान ओली। आज चाहिँ हामीले कक्षा 11 को सबैभन्दा इम्पोर्टेन्ट क्वेसनहरू गर्न गइरहेछौँ, जुन चाहिँ हो बायोलोजीको। र यो भिडियोको डिस्क्रिप्सनमा तपाईहरुलाई लिङ्क छ, त्यसमा गएर फर्म फिलअप गर्नुभयो भने आज पढाएको जति नोटहरू तपाईले त्यहाँबाट पाउनु। बोटनीमा हाम्रो सिलेबस के छ भने सिलेबस छ सबैभन्दा बढी मार्क्स भएको हाम्रो फ्लोरल डाइभर्सिटीको। फ्लोरल डाइभर्सिटी फ्लावरहरूको प्लान्ट्सहरूको मेनली 18 मार्क्समा छ। त्यस पछाडि हाम्रो सेकेन्ड बढी मार्क्स भनेको बायोमोलिक्युल्स सेल बायोलोजी जुन चाहिँ 9 मार्क्सको छ। त्यसै गरी हाम्रो नेक्स्ट भनेको इकोलोजी छ, इकोलोजी 6 मार्क्सको। अनि त्यसै गरी इन्ट्रोडक्सन टु माइक्रोबायोलोजी 3 मार्क्स गरी अनि भेजिटेसनको चाहिँ 2 मार्क्स छ है। हो यतिमा चाहिँ हामीले बढी फोकस चाहिँ केमा गर्नु पर्यो त फ्लोरल डाइभर्सिटीमा गर्नु पर्यो। अनि अब डाइरेक्ट इम्पोर्टेन्ट क्वेसनतिर लाग्दाखेरि के छ भने फर्स्टमा हामी के गर्छौँ त बायोमोलिक्युल्स एन्ड सेल बायोलोजीको इम्पोर्टेन्ट क्वेसन गर्छौँ है। यसमा फर्स्टमा भनेको बायोमोलिक्युल्सको क्वेसनहरू गर्नुपर्छ। बायोमोलिक्युल्सको क्वेसनहरू गर्दाखेरि तपाईले मेन तीनवटा कुरा ख्याल गर्ने, कार्बोहाइड्रेट, प्रोटिन र लिपिड। यिनी तीनवटाको स्पेसिफिक फङ्सन छ कि हाम्रो बडीमा गर्ने स्पेसिफिक फङ्सन छ। फर इक्जाम्पल कार्बोहाइड्रेटको केसमा भनेको मेन इनर्जी सप्लाई, जस्तै ग्लुकोजले इनर्जी सप्लाई गर्छ नि त। अनि त्यसै गरी प्रोटिनको इम्पोर्टेन्ट फङ्सन जस्तै इन्जाइम्सहरू बनाउने एमाइनो एसिडले, अनि त्यस पछाडि हाम्रो यो स्ट्रक्चरल प्रोटिन जस्तै केराटिनहरू प्रेजेन्ट हुन्छ, यिनी केमा छ त प्रोटिन। यिनीहरूको के थाहा हुनु पर्यो त तपाईहरुलाई स्ट्रक्चर र फङ्सन्सहरू थाहा हुनु पर्यो। त्यसै गरी लिपिड्स छ, लिपिड्स पनि इनर्जी रिजर्भ गर्न काम गर्छ। अनि त्यसै गरी यसको अरू फङ्सनहरू पनि छ, जस्तै माइलिन बनाउनलाई मद्दत गर्छ न्युरोन्समा। अनि त्यसै गरी यिनमा टाइप्सहरू पनि पढ्ने क्या, जस्तै कार्बोहाइड्रेटको केसमा कार्बोहाइड्रेटको पहिला त तीनवटाको डिफिनेसन थाहा हुनु पर्यो। जस्तै कार्बोहाइड्रेटको केसमा पोलिहाइड्रोक्सी अल्डिहाइड र किटोनहरू थाहा हुनु पर्यो। अनि त्यस पछाडि यसको टाइप्सहरू हेर्नु पर्यो र यसको फङ्सन्सहरू हेर्नु पर्यो। त्यसै गरी लिपिड्सको पनि फङ्सनहरू, अनि त्यस पछाडि प्रोटिनको पनि फङ्सन्सहरू। प्रोटिनको चाहिँ मेनली फङ्सन इम्पोर्टेन्ट छ है। अनि त्यसै गरी नेक्स्ट भनेको हाम्रो न्युक्लिक एसिड हो। न्युक्लिक एसिडमा चाहिँ डिएनए भर्सेस आरएनए यसको डिफ्रेन्स बिट्विन एकदमै धेरै सोध्छ, यो कुरालाई पनि ख्याल गर्नु पर्यो। अनि यसमा चाहिँ यिनीहरूको डिफ्रेन्समा स्ट्रक्चर वाइज पहिला हामी स्ट्रक्चरमा जाने, त्यस पछाडि कम्पोजिसन र यिनीहरूको फङ्सन्सको टाइपले डिफ्रेन्स लेख्ने र टेबल बनाएर मजासँग तीन चारवटा डिफ्रेन्स लेख्दा पनि पुग्छ। अनि त्यसै गरी यसमा एउटा एमसिक्यू पनि सोध्न सक्छ डिएनए भर्सेस आरएनएमा, त्यो कुरालाई पनि ख्याल गर्नु पर्यो। अर्को भनेको स्ट्रक्चर अफ सेल अर्ग्यानेल, त्यसमा मोस्ट इम्पोर्टेन्टली माइटोकोन्ड्रिया, न्युक्लियस र सेल मेम्ब्रेन। सेल मेम्ब्रेनको पनि स्ट्रक्चर इम्पोर्टेन्ट नै छ र न्युक्लियसकोमा चाहिँ जस्तै न्युक्लियोलसहरू हामी बनाउन नछुटाउनु पर्यो, त्यो पनि हाम्रो के भयो त इम्पोर्टेन्ट भयो। अनि त्यसै गरी माइटोकोन्ड्रियामा र अर्को यो अर्ग्यानेलबाट एमसिक्यू पनि सोध्छ। एमसिक्यू कस्तो सोध्छ भने कुनै सेल अर्ग्यानेलको स्पेसिफिक फङ्सन अथवा कुनै लार्जेस्ट कुन चाहिँ स्मलेस्ट, जस्तै लाइसोजोमको केसमा smallest cell organelle which have membrane भनेर पनि सोधिदिन सक्छ। Ribosome which is the smallest cell organ of the, त्यो पनि सोधिदिन सक्छ। अर्को भनेको हाम्रो डबल मेम्ब्रेन स्ट्रक्चरहरू पनि सोधिदिन सक्छ। अर्को इम्पोर्टेन्ट क्वेसन भनेको स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम र रफ इन्डोप्लाज्मिक रेटिकुलम, यसको डिफरेन्स बिट्विन पनि सोधिदिन सक्छ। र नेक्स्ट भनेको सेल साइकल चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। सेल साइकलमा जस्तै G1S G2M, G1S G2M हो, यो सेल साइकल पनि एकदमै इम्पोर्टेन्ट छ, यसलाई पनि ख्याल गर्नु पर्यो। अनि त्यस पछाडि यिनी चारवटामा स्पेसिफिक के हुन्छ त, स्पेसिफिक जस्तै यसमा के हुन्छ, अनि G2 मा के हुन्छ, मेटाफेजमा के हुन्छ, यो कुरालाई पनि ख्याल गर्नु पर्यो। अनि त्यस पछाडि नेक्स्ट हो types of cell division. Types of cell division जस्तै माइटोसिस, मियोसिस, अनि माइटोसिसको स्पेसिफिक फङ्सनहरू, मियोसिसको स्पेसिफिक फङ्सनहरू, त्यो पनि स्पेसिफिक क्यारेक्टरहरू, फङ्सन नै स्पेसिफिक क्यारेक्टरहरू र यिनीहरूको सिग्निफिकेन्स के छ त, जस्तै माइटोसिसको सिग्निफिकेन्स के छ, मियोसिसको सिग्निफिकेन्स के छ। अनि त्यस पछाडि अर्को इम्पोर्टेन्ट के छ भने प्रोफेज फर्स्टको बारेमा पनि सोधिदिन सक्छ कहिलेकाहीँ। प्रोफेज फर्स्ट यसमा चाहिँ स्पेसिफिक के के कुराहरू हुन्छ, जस्तै हाम्रो प्याकेटिन, डिप्लोटिनहरू जुन कुराहरू छन् नि त्यो प्रोफेज फर्स्टमा पर्छ। सो त्यो कुरा पनि एकदमै इम्पोर्टेन्ट भयो क्या।
अनि अर्को एकदम बोनस पोइन्ट भनेको के हो भने प्रोक्यारियोटिक सेल र युक्यारियोटिक सेलको डिफरेन्स बिट्विन पनि सोधिदिन सक्छ। प्रोक्यारियोट भनेको फल्स न्युक्लियस, युक्यारियोटिक भनेको ट्रु न्युक्लियस र युक्यारियोटिक केमा पाइन्छ, प्रोक्यारियोटिक जस्तै ब्याक्टेरियाको केसमा पाइन्छ। यो कुरालाई पनि ख्याल गर्नु पर्यो। र यसबाट इम्पोर्टेन्ट भनेको बायोमोलिक्युल्स इम्पोर्टेन्ट भयो, सेल साइकल र सेल डिभिजन इम्पोर्टेन्ट भयो, यति कुरालाई नछोड्ने। ल नेक्स्टमा हामीले के गर्छौँ, फ्लोरल डाइभर्सिटी गर्छौँ। यसमा चाहिँ के छ भने सुरुको टपिक प्लान्ट डाइभर्सिटीको इन्ट्रोडक्सनमा हाम्रो इम्पोर्टेन्ट भनेको बाइनोमियल नोमेनक्लेचर अफ सिस्टम छ। यसमा चाहिँ कसले दिएको हो त, कसले दिएको हो, लिनसले दिएको, कार्लस लिनसले दिएको हो। यो कुराहरू इम्पोर्टेन्ट भयो। अनि यसको मिनिङ के हो त भनेपछि कुनै पनि अर्ग्यानिजमको दुईवटा नाम हुन्छ, त्यसको जिनस र स्पेसिस। जस्तै हाम्रो केसमा ह्युमनको केसमा होमोसेपियन्स भएको जस्तै। नेक्स्ट कुरा भनेको किङडम। किङडममा चाहिँ सबै पढ्न जरुरत छैन, मेनली तपाईँहरूलाई 5 किङडम क्लासिफिकेसन चाहिँ इम्पोर्टेन्ट छ। 5 किङडम क्लासिफिकेसनमा तपाईँहरूलाई कुन कुन क्लासिफिकेसन पर्छ, कुन कुन अर्ग्यानिजमहरू पर्छन्, प्रोटिस्टा, त्यस पछाडि फङ्गाई, एनिमलिया, प्लान्टी, मोनेरा भए जस्तै। अनि अर्को यसमा इम्पोर्टेन्ट भनेको फाइभ किङडम क्लासिफिकेसनमा के के कुराहरू पर्छन्, किन फाइभ किङडम क्लासिफिकेसन के को आधारमा यसलाई क्लासिफाई गरियो त्यो कुरा सोध्छ। जस्तै मोड अफ न्युट्रिसनको कुरा, अनि त्यस पछाडि त्यसको सेल स्ट्रक्चर युनिसेलुलर हो कि मल्टिसेलुलर, न्युक्लियसको म्याचुरिटीको हिसाबले पनि त्यो पनि इम्पोर्टेन्ट भयो। नेक्स्ट भनेको हाम्रो फङ्गाई। फङ्गाईमा भनेको यिनी सबै फङ्गाई, अल्गी, ब्रायोफाइट यिनी सबैको स्पेसियल क्यारेक्टर चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको फङ्गाईमा के हुन्छ त, हेटेरोट्रोफिक हुन्छ। मेनली फङ्गाई के हुन्छ त, हेटेरोट्रोफिक हुन्छ, यो कुरा थाहा हुनु पर्यो। र यसको क्लासिफिकेसन छ, यसको क्लासिफिकेसन जस्तै फाइकोमाइसिटिज, एस्कोमाइसिटिज, ड्युटेरोमाइसिटिज, यिनीहरूको चाहिँ के गर्ने स्पेसिफिक फिचर्सहरू टक्क एउटा टेबल बनाइदिनु, टेबल बनाइदिने अनि त्यसको स्पेसिफिक फिचर्सहरू लेखिदिने भइहाल्यो। त्यस पछाडि यसमा चाहिँ life cycle of Mucor important छ र इस्ट पनि, इस्टको चाहिँ इकोनोमिकल इम्पोर्टेन्सहरू सोधिदिन सक्छ। नेक्स्ट कुरा छ हाम्रो अल्गी। अल्गीमा इम्पोर्टेन्ट कुराहरू भनेको जस्तै मेन भनेको त जुन मैले यहाँ भनेको जस्तै क्लासिफाई गर्ने र त्यसको इम्पोर्टेन्ट स्ट्रक्चरहरू लेख्ने, इम्पोर्टेन्ट स्ट्रक्चरहरू, इम्पोर्टेन्ट फिचर्सहरू, जस्तै अल्गीको केसमा जस्तै ब्राउन अल्गीमा कुन टाइपको क्लोरोफिल पाउँछ, अनि त्यसमा कुन मोलिक्युलको माध्यमले फुड स्टोर हुन्छ, त्यस्तो क्वेसनहरू पनि सोधिदिन्छ। Green algae, brown algae, red algae यति पढ्दाखेरि हुन्छ। तिनवटा बाहेक अरू धेरै डिटेलमा जान्नु जरुरत छैन। नेक्स्ट भनेको रिप्रोडक्सन। हेर स्पाइरोगाइरा जुन हाम्रो ग्रिन अल्गी छ त्यसको चाहिँ रिप्रोडक्सन कसरी, सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ तिनी क्वेसनहरू पनि सोध्छ। कन्जुगेसन ट्युबको बारेमा थाहा हुनु पर्यो हामीलाई। स्क्यालेरिफर्म कन्जुगेसन र ल्याटरल कन्जुगेसन, डाइरेक्ट र इन्डाइरेक्ट छ। स्क्यालेरिफर्ममा भनेको हाम्रो कस्तो बनाउँछ, ल्याडर लाइक कन्जुगेसन हुन्छ, अनि यो कुरालाई पनि ख्याल गर्नु पर्यो। नेक्स्ट भनेको हाम्रो लाइकेन छ। लाइकेनमा धेरै कुराहरू जान्न पर्दैन। लाइकेन भनेको के हो सिम्पली जान, यो चाहिँ अब अल्गी र फङ्गी बिचको हो। अनि त्यस पछाडि यसको चाहिँ इकोनोमिक इम्पोर्टेन्स, जस्तै SO2 polluted एरियामा लाइकेन हुँदैन, लाइकेन ग्रो हुँदैन, त्यो कुरालाई ख्याल गर्नु पर्यो। नेक्स्ट भनेको ब्रायोफाइट्स। ब्रायोफाइट्समा भनेको मेनली मार्केन्सिया पर्ने हो। मार्केन्सियाको हामीलाई के थाहा हुनु पर्यो त, सबै कुराहरू थाहा हुनु पर्यो, जस्तै यसको लाइफ साइकलहरू, यसको अल्टरनेसन अफ जेनेरेसनहरू पनि हामीलाई थाहा हुनु पर्यो। अनि त्यस पछाडि यसको स्ट्रक्चर्सहरू क्या, मार्केन्सियाको प्रत्येक त्यो स्टेज अफ लाइफ साइकलको स्ट्रक्चरहरू पनि इम्पोर्टेन्ट छ, त्यसलाई पनि हामीले ख्याल गर्नु पर्यो। अरू त्यस्तो इम्पोर्टेन्ट छैन। नेक्स्ट भनेको हाम्रो टेरिडोफाइट छ। टेरिडोफाइट्समा भनेको प्रोथ्यालस अफ फर्नको स्ट्रक्चर एकदमै इम्पोर्टेन्ट भयो। सिम्पल स्पेसिफिक क्यारेक्टरहरू त सबैको जान्नु नै पर्यो हामीले। अर्को भनेको फर्नको चाहिँ के थाहा हुनु पर्यो त, लाइफ साइकल, यो पनि एकदमै इम्पोर्टेन्ट नै छ। तर टेरिडोफाइटमा लेटेस्टमा खासै क्वेसन नआएको हुनाले यदि यसबाट पढ्नु पर्यो भने यति कुरा चाहिँ छुटाउनु भएन, तर अरूलाई छोडेर यसलाई धेरै फोकस गर्न पनि भएन, किनभने खासै त्यति इम्पोर्टेन्ट पनि छैन। अनि पाइनस पनि त्यति इम्पोर्टेन्ट छैन, तैपनि पढ्नु पर्यो भनेपछि कोनहरूको male cone, female cone of Pinus याद गर्नु पर्यो, यसको इकोनोमिक इम्पोर्टेन्सहरू याद गर्नु पर्यो। अनि त्यस पछाडि अर्को के छ, रिप्रोडक्सनहरू पनि, यसको रिप्रोडक्सन लाइफ साइकलहरू पनि थाहा हुनु पर्यो। नेक्स्ट छ हाम्रो एन्जियोस्पर्म। एन्जियोस्पर्ममा चाहिँ हामीले फ्यामिली पढ्छौँ। फ्यामिलीमा हामीसँग 6-7 वटा फ्यामिली छन्। मेनली तिनवटा फ्यामिलीलाई चाहिँ छोड्न भएन, क्रुसिफेर छोड्नु भएन, सोलेनेसी छोड्नु भएन, लेगुमिनेसी छोड्नु भएन। यिनीहरूको चाहिँ हामीलाई के के थाहा हुनु पर्यो त, यिनीहरूको ट्याक्सोनोमी थाहा हुनु पर्यो हामीलाई। रुट कस्तो हुन्छ, फ्लावर कस्तो हुन्छ, यिनीहरूको इन्फ्लोरेसन कस्तो हुन्छ, फ्रुट्स कस्तो हुन्छ, लिभ्स कस्तो हुन्छ र यिनीहरूको फ्लोरल फर्मुला, ब्र्याक्टेट हुन्छ कि ब्र्याक्टेट हुन्छ कि मेल हुन्छ कि फिमेल हुन्छ कि फिमेल हुन्छ भन्ने पनि थाहा हुनु पर्यो हामीलाई। मेल हुन्छ कि फिमेल हुन्छ थाहा हुनु पर्यो। क्यालिक्स, कोरोला अनि एन्ड्रोसियम, गाइनोसियम यिनी कति कति हुन्छ, कस्तो हुन्छ भनेर पनि हामीलाई फ्लोरल फर्मुलामा थाहा हुनु पर्यो र इक्जाम्पलहरू थाहा हुनु पर्यो। जस्तै मस्टार्डहरू क्रुसिफेरमा पर्छ, सोलेनासीमा हाम्रो पोटेटोहरू, टोमेटोहरू पर्छ, त्यस्तै लेगुमिनासीमा लेगुम्स प्लान्टहरू पर्छ। यो कुराहरूलाई चाहिँ हामीले फ्लोरल डाइभर्सिटीमा छोड्न भएन। एउटा यो चाहिँ छोड्नै भएन किनभने यो लङ एन्सर क्वेसनमा आइदिन सक्छ। सो यो कुरालाई चाहिँ एकदमै इम्पोर्टेन्स दिनु पर्यो। अर्को भनेको यतातिर भनेको हाम्रो यो फङ्गाई अल्गाई यिनी दुईटामा चाहिँ सोधिन सक्छ है एउटा सर्ट एन्सर क्वेसन। यिनी कुरालाई चाहिँ छोड्न भएन मेनली। अरू चाहिँ तपाईँहरूले यो भ्यायो भने बल्ल हेर्दा हुन्छ। हामीहरूको चाहिँ एउटा नयाँ ब्याच लन्च हुँदैछ, होराइजन 5.0, अब छिट्टै नै लन्च हुन्छ। र यसको विशेषताहरू भनेको तपाईँले डेली लाइभ क्लासेस, रेकर्डेड भिडियोजहरू, ओल्ड is gold भिडियोहरू, विकली मोडल इक्जाम र गाइडेन्स र मेन्टरसिप पाउनुहुन्छ दाईहरूबाट। यसमा चाहिँ हामीले कक्षा 12 र कक्षा 11 को दुवैको कोर्स गर्नेछौँ र लिमिटेड सिट्सहरूको लागि हाम्रो 50% अफ चलिरहेको छ। सो 4999 मा तपाईँले प्री बुकिङ गर्न सक्नुहुन्छ। प्री बुकिङ गर्नको लागि यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। नेक्स्ट टपिकमा जान्छौँ हामी जो माइक्रोबायोलोजी। यसमा चाहिँ भनेको हामीलाई इन्ट्रोडक्सन अफ माइक्रोबायोलोजी। यसमा भनेको इम्पोर्टेन्ट भनेको ब्याक्टेरियाको सेल, ब्याक्टेरिया सेल जुन चाहिँ प्रोक्यारियोटिक सेल हो यसको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। ब्याक्टेरियाको सेलबाट जस्तै यो सेल वाल भयो, यो भनेको सेल मेम्ब्रेन भयो, यहाँनिर के हुन्छ मेजोजोम्स हुन्छ, मेजोजोम्स हुन्छ। अब मेजोजोम्सको काम के हो? रेस्पिरेसन गर्ने काम हो। केमा? ब्याक्टेरियामा। यो कुरालाई थाहा हुनु पर्यो। अनि त्यस पछाडि हाम्रो सर्कुलर डिएनएहरू हुन्छ, अनि त्यस पछाडि प्लाज्मिडहरू हुन्छ भन्ने कुराहरू पनि थाहा हुनु पर्यो। नेक्स्ट भनेको हाम्रो ट्रान्सडक्सन। ट्रान्सडक्सनको प्रोसेस इम्पोर्टेन्ट छ। ट्रान्सडक्सन भनेको ब्याक्टेरियोफेजले के गर्ने हो, त्यो ट्रान्सफर गर्न हेल्प गर्छ, जेनेटिक मेटेरियल ट्रान्सफर गर्न हेल्प गर्छ बिट्विन टु ब्याक्टेरिया। त्यो कुरालाई पनि ख्याल गर्नु पर्यो। ब्लू ग्रिन अल्गी नोस्टोकहरूको के गरिदिन सक्छ, सर्ट नोट सोधिदिन सक्छ। यिनीहरूको इकोनोमिक इम्पोर्टेन्सहरू के के हो, अथवा यिनीहरूले अरू जस्तै फिक्सेसनमा पनि हेल्प गर्छ, त्यो कुराहरू पनि इम्पोर्टेन्ट छ। अर्को भनेको भाइरस। भाइरसमा भनेको तपाईँहरूलाई धेरै कुराहरू सोध्ने त्यस्तो छैन। यसमा भनेको यसको स्ट्रक्चर बनाउनलाई इम्पोर्टेन्ट छ। स्ट्रक्चर, इन्भेलोप, अनि त्यस पछाडि भित्र क्याप्सिडहरू, अनि त्यस पछाडि त्यसमा न्युक्लियोइड स्ट्रक्चरहरू, त्योहरू इम्पोर्टेन्ट भयो केमा त भाइरसमा। र यसमा चाहिँ हाम्रो एमसिक्यू सोध्छ। के एमसिक्यू सोध्छ? जस्तै रेड रस्ट अफ टी, अनि यिनी केले बनाउँछ, ब्याक्टेरिया, फङ्गाई, भाइरस, यस्तो कुराहरू पनि सोध्छ। सो डिजिज, स्पेसिफिक डिजिज पनि हामीले पढ्नु पर्यो। के को लागि? एमसिक्यूको लागि, त्यो पनि इम्पोर्टेन्ट छ। त्यसै गरी हाम्रो नेक्स्ट छ हाम्रो इकोलोजी है। इकोलोजी चाहिँ सबसे फेभरेट हो कि मेरो चाहिँ फेभरेट हो, किनभने यसमा सिम्पल थोरै कुराहरू छन् जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छन् कि त्यति पढेपछि पुग्छ। अब यसमा के छ, pond ecosystem, generally pond ecosystem सोध्छ फरेस्टको भन्दा। अनि त्यस पछाडि नेक्स्ट भनेको सर्ट एन्सर क्वेसनमा सक्सेसनको प्रोसेसहरू त्यो पनि सोधिदिन सक्छ। नेक्स्ट भनेको फुड चेनहरू, अनि त्यस पछाडि फुड पिरामिड्सहरू पनि सोधिदिन सक्छ। नेक्स्ट इम्पोर्टेन्ट भनेको यसमा कार्बन साइकल र नाइट्रोजन साइकल, यति दुईवटा साइकल चाहिँ हामीले के हुनु पर्यो त याद हुनु पर्यो। कार्बन साइकल र नाइट्रोजन साइकल सकभर यसमा डायग्राम बनाउन कोसिस गर्ने क्या, यसमा डायग्राम बनाउन कोसिस गर्ने, डायग्राम बनायो भने मार्क्स राम्रो आउँछ, डायग्राम बनायो भने मार्क्स राम्रो आउँछ। यिनी कुराहरूमा पनि पिरामिडमा पनि डायग्राम बनाउनु पर्यो, पोन्ड सिस्टममा पनि डायग्राम बनाउनु पर्यो। अर्को भनेको एडेप्टेसन। एडेप्टेसनमा जस्तै जेरोफाइटिक प्लान्टमा के हुन्छ, अनि त्यस पछाडि त्यहाँ किन यस्तो टाइपको एडेप्टेड हुन्छ जेरोफाइटिक प्लान्टमा, किनभने त्यसमा के हुन्छ त डेजर्ट हुन्छ, पानी कम पाइन्छ, अनि त्यस पछाडि त्यसमा स्कोटो एक्टिभ स्टोमाटा हुन्छ। त्यो कुराहरूलाई पनि हामीले के गर्नु पर्यो त ख्याल गर्नु पर्यो। नेक्स्ट भनेको हाम्रो के छ त ग्रिन हाउस इफेक्टहरू। ग्रिन हाउस इफेक्ट जसको कारण के के हुन्छ, ओजोन लेयर डिप्लेसन, यसको कजेसहरू, कसरी ओजोन लेयर डिप्लेसन हुन्छ, ओजोन लेयरको काम के हो, यदि ओजोन लेयर डिप्लेट भयो भनेपछि यसको कन्सिक्वेन्सेस के हो, अर्को भनेको एसिड रेन, एसिड रेन किन हुन्छ, एसिड रेन किन हुन्छ अनि त्यस पछाडि एसिड रेन रोक्ने के छ, यसको कन्सिक्वेन्सेस के हुन्छ भन्ने कुरा पनि ख्याल गर्नु पर्यो। तर मेनली ओजोन लेयर र ग्रिन हाउस इफेक्ट नै सोध्छ यसमा। अर्को छ भेजिटेसन। भेजिटेसन भनेको types of vegetation in Nepal, types of vegetation in Nepal खासै त्यस्तो त सोध्दैन, तैपनि हेर्नु पर्यो। अर्को भनेको एक्सिटु इन्सिटु भनेको यो कन्जर्भेसन, यो पनि इम्पोर्टेन्ट छ है। एक्सिटु इन्सिटु जस्तै अब वाइल्ड लाइफ रिजर्भ अनि जस्तै नेसनल पार्कहरू तिनीहरू अनि तिनीहरूको स्पेसिफिक फङ्सन, स्पेसिफिक फिचर्सहरू त्यस्तो कुराहरू पनि ख्याल गर्नु पऱ्यो। इन्सिटुमा बोटानिकल गार्डन, सिड ब्याङ्क यिनीहरूको चाहिँ कहिलेकाहीँ सर्ट नोट्स पनि सोधिदिन सक्छ, सर्ट नोट्स पनि सोधिदिन सक्छ। सो यो कुरालाई पनि हामीले के गर्नु पर्यो त, ख्याल गर्नु पर्यो। सो हामीले के के पढ्यौँ बोटनीको लगभग यति कुरा चाहिँ इम्पोर्टेन्ट छ है। तर तपाईँहरूले मेन नछुटाउनु पर्ने भनेको एउटा भनेको यो biomolecules and cell biology, next भनेको हाम्रो फ्लोरल डाइभर्सिटी जसमा चाहिँ फङ्गाई, अल्गी अनि त्यस पछाडि एन्जियोस्पर्म। नेक्स्ट भनेको हामीले माइक्रोबायोलोजी खासै अब गाह्रो पनि छैन, सजिलो छ, स्ट्रक्चरहरू थाहा भए पुग्छ। इकोलोजी छोड्न भएन, इकोलोजी सजिलो छ। अनि नेक्स्ट कुरा भनेको यो इकोलोजीमा ओजोन लेयर डिप्लेसन यिनी यिनी कुराहरू ख्याल गर्नु पऱ्यो। भेजिटेसन त्यस्तो 2-3 मार्क्सको छ, सो यसलाई खासै इम्पोर्टेन्स नदिँदा पनि हुन्छ।